होइन, होम थिएटरको लागि एभीआर त्यो पनि JBL निकालेको, कस्तो मजाको सेतो कलरको डिजाइन भएको एभीआर। हुँदा हुँदा 4K होइन, यसले 8K पनि सपोर्ट गर्छ है। JBL को यो एभीआरमा तपाईँले एयरप्ले 2 पनि सपोर्ट गर्छ, जसले तपाईँ वायरलेसली स्ट्रिमिङ गर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँ अगाडि JBL को नयाँ प्रोडक्ट, नयाँ पनि यस्तो प्रोडक्ट तपाईँले हाम्रो स्टोरमा त देखिराख्नु भएको थियो एभीआर। तपाईँले हाम्रो स्टोरमा अब डेननको भेट्नुहुन्थ्यो, त्यस्तै मोरान्सको भेट्नुहुन्थ्यो र आफ्टर मार्केट तपाईँ हेर्नुहुन्छ धेरैवटा ब्रान्डहरूको एभीआर भेट्नुहुन्थ्यो, तर तपाईँले कहिले पनि JBL को एभीआर चाहिँ भेट्नुभएको थिएन। अब के भएको छ, JBL पनि अहिले एभीआर निकालेको छ, जसले गर्दा अब तपाईँले आफ्नो घरमा JBL को स्पिकर त तपाईँले राख्नुभएको थियो होम थिएटरको लागि भने एभीआर चाहिँ अर्को थर्ड पार्टीको राख्नु परिरहेको थियो भने अब तपाईँले JBL को एभीआर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि के हो भने JBL को स्पिकरसँग अब JBL को एभीआर भएपछि कस्तो मिठो कम्बिनेसन भएर अब आउने साउन्ड पनि गजबै आउने भएको छ। र JBL अब एभीआर भन्दाखेरि कति धेरैवटा मोडल हाम्रो स्टोरमा पनि आइसकेको छ, जसको डिटेल त मैले भिडियोको तल लिङ्कमा राखिदिएकै हुन्छु, जहाँ तपाईँले गएर हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले आज मैले लिएर आएको एभीआर चाहिँ अनबक्सिङको लागि कुन छ भने तपाईँको अगाडि MA510 भन्ने एम्प्लिफायर लिएर आएको छु। तपाईँको मुभी सुट गर्दा होस् या तपाईँको कुनै पनि भिडियो बनाउँदाखेरि हो, त्यसको साउन्ड प्रोफाइलमा चाहिँ इन्डिभिजुअल च्यानलको लागि चाहिँ छुट्टा छुट्टै साउन्डहरूलाई चाहिँ प्रोसेसिङ गरिएको हुन्छ र त्यो प्रोसेसिङ गरेको साउन्डलाई चाहिँ तपाईँले जस्ताको तस्तै ठ्याक्कै तपाईँको स्पिकरको थ्रुबाट प्ले गरिदिने सिस्टमलाई नि हामी एभीआर भनेर पनि बुझ्न सक्दछौँ। सिम्पल भाषामा त एभीआर भनेको यही हो। यसको डिफिनेसन तपाईँ हेर्नुहुन्छ भने त टन्नै भेट्न पनि सक्नुहुन्छ, त्यो त एकदमै टेक्निकल टर्ममा हामी नगइकन अब हामीले बुझिसकेको एभीआर आज अनबक्सिङ गरेर हेरिहालौँ। र हेर्नुहुन्छ भने बट्टा एकदमै कार्ड बक्सको बट्टामा छ, तपाईँले देख्नु भएको छ। र यसो हेर्नुहुन्छ भने यो साइडमा तपाईँले प्रोडक्ट सम्बन्धी इन्फर्मेसन सिरियल नम्बर राखिएको छ भने यो साइडमा प्रोडक्ट के हो भनेर मजाको व्हाइट कलरको एभीआर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कस्तो दामी छ। र यसलाई चाहिँ एक्ज्याक्टली भन्यो भने चाहिँ यो चाहिँ JBL को 5.2 अडियो भिडियो रिसिभर हो, जसले चाहिँ 8K पनि सपोर्ट गर्छ। यसको मतलब के हो भने तपाईँको कुनै पनि फाइल 8K मा तपाईँ प्ले गर्दै हुनुहुन्छ भने 8K लाई पनि यसले मजाले पास थ्रु गरिदिइहाल्छ। अब आउँ यो बट्टाभित्र भएको एभीआर कस्तो छ हेरिहालौँ। बट्टालाई अनबक्सिङ गर्न साह्रै सजिलो छ। माथिपट्टिबाट मजाले यहाँनिर टेप काटिदिएँ मैले, ठक्क गरेर उठ्यो। यता पनि हेरौँ, आऊ ल क्या दामी आवाजका साथ यसलाई मैले तोडेको छु। बट्टाभित्र हेर्नुहुन्छ भने यहाँ सेतो फोम छ र सेतो फोमकै माथि पनि हेर्नुहुन्छ भने तपाईँले कस्तो मजा बुक पाइराख्नु भएको छ। यहाँ हेर्नुहुन्छ भने एउटा सानो बक्सा तपाईँले पाउनुहुन्छ, यसलाई मैले निकालिदिएँ। अब हेरौँ यहाँभित्र अर्को एभीआरलाई पनि कस्तो मजाको फेब्रिकले मोरेर आएको रहेछ, यसलाई यहाँ साइडमा राख्छु म। र यहाँ बट्टाभित्र पनि हेर्नुहुन्छ भने अझै चिज बक्सा तपाईँले पाउनुहुन्छ। सबैभन्दा पहिला यसलाई निकालेर यो कपडा चाहिँ निकालिहाल्नु होला, कपडाभित्र भएको एभीआर कस्तो छ। र वेट हेर्नुहुन्छ भने ठिक्क वेट छ यसको, एकदमै अरू जस्तो एकदमै हेभी छैन, तर च्यानल पनि कम भएर पनि होला, तर हेभी नै छ है। र त्यस्तै एभीआर देखिहाल्नुभयो। त्यसपछि यो बट्टाभित्र हेर्नुहुन्छ भने यहाँ तपाईँले पावर केबल पाइराख्नु भएको छ, दुई दुईवटा एक्स्ट्रा पनि यसमा आउँदो रहेछ। र यहाँभित्र हेर्ने भने के छ यसमा हेरिहालौँ। र यहाँभित्र हेर्नुहुन्छ भने यहाँ पनि पावर केबलै रहेछ। ल यहाँ हेर्नुहुन्छ भने दुईवटा एन्टेना, दुईवटा ब्याट्री, एउटा रिमोट पनि पाउनुहुन्छ। ल पावर केबल हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ अब कन्ट्री अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट खालको प्लग लाग्ने हुन्छ, त्यसको लागि चाहिँ यहाँ दिएको छ। र यो एभीआरकै कुरा गर्ने हो भने तपाईँले यसको वेट चाहिँ झन्डै 5.5 किलोको वेट छ। यसको हाइट चाहिँ तपाईँले झन्डै 4 इन्चीभन्दा अलिकति बढी पाउनुहुन्छ। यसको विथकै तपाईँ कुरा गर्नुहुन्छ भने यो चाहिँ 17 इन्चीको छ। यसको डेप्थकै कुरा गर्नुहुन्छ भने झन्डै 13 इन्चीको छ। भनेपछि यो एभीआर लगेर राख्ने ठाउँ तपाईँले बुझिहाल्नु भने यो एभीआर के के छ यसमा फङ्सन अब हेरिहालौँ। र बक्सैभित्र हेर्नुहुन्छ तपाईँले केही कागज पाउनुहुन्छ, यो चाहिँ क्विक स्टार्ट गाइड पनि छ भने यहाँनिर चाहिँ तपाईँले सेफ्टी इन्स्ट्रक्सन पनि तपाईँले पाउनुहुन्छ कसरी चलाउने भनेर। यो डिभाइसमा तपाईँले ब्लुटुथ र वाइफाई दुइटै चलाउन सक्नुहुन्छ भने यसमा वायर नेटवर्क पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब हेरौँ रिमोट चाहिँ एकदम स्मार्ट रिमोट तपाईँले पाउनुहुन्छ। पहिला जस्तो ठुलो साइजको रिमोट यसमा नभएर यसमा चाहिँ तपाईँले स्मार्ट रिमोट नै पाउनुहुन्छ, जसबाट तपाईँले कन्ट्रोल गर्न चाहिँ एकदमै सजिलो छ। सबैभन्दा मजाको कुरा चाहिँ यो एभीआरमा लागेको चाहिँ यो चाहिँ एकदम totally new design, new finish तपाईँले अहिलेको यो JBL को एभीआरमा पाउनुहुन्छ। जुन चाहिँ हेर्नुहुन्छ भने ग्लासको एकदम व्हाइट प्यानल तपाईँले यसमा राखिएको छ, जसलाई चाहिँ हामीले यसो छुँदाखेरि पनि एकदम मजाको फिल, ग्लासको फिल आउँछ। जसले गर्दा पहिला पहिलाको एभीआरहरूमा चाहिँ कस्तो हुन्थ्यो भने त्यो नबहरूमा दाग लाग्न सक्ने, तपाईँको यहाँनिर चाहिँ अलिकति फोहोर भयो भने पनि पुछ्यो भने अलिकति लेग्रा आउने जस्तो हुन्थ्यो भने अब यो ग्लासलाई चाहिँ तपाईँले मजासँग क्लिन गर्न सक्नुहुन्छ। र तपाईँले दुईवटा नब पनि देख्नुहुन्छ। एउटा नब भनेको तपाईँले सेलेक्सनको लागि हो, तपाईँले कुन अप्सनलाई चाहिँ इनपुटलाई सेलेक्सन गर्दै हुनुहुन्छ भने अर्को चाहिँ तपाईँको भोल्युमको लागि हो।
त्यस्तै तपाईँले मुनिपट्टि हेर्नुहुन्छ पाँच पाँचवटा बटन तपाईँले पाइराख्नु भएको छ। एउटा कुरा हेर्नुहुन्छ भने ब्याक भयो, अर्को त्यस्तै मेनु छ र बिचमा हेर्नुहुन्छ अलिकति स्क्रिनलाई डिम गर्नलाई पनि हो भने त्यस्तै दुईवटा बटन चाहिँ तपाईँले सराउन्डको पाउनुहुन्छ, जसबाट सेलेक्सन गरेर कस्तो सराउन्ड इफेक्ट युज गर्ने भन्ने कुरो त्यहीँबाट डाइरेक्ट कीबाट तपाईँले युज गर्न सक्नुहुन्छ। र यहाँ अगाडिपट्टि यहाँनिर हेर्नुहुन्छ तपाईँले पावरको बटन पाउनुहुन्छ, जसलाई चाहिँ हामीले टक्क थिचेर पावर अन अफ पनि गर्न सक्छौँ। र यहाँनिर चाहिँ JBL को कस्तो मजाको ब्रान्डिङ गरिएको छ। र साथै बिचमा सानो LCD panel पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले के सेलेक्ट गर्नुभयो, के बजिरहेछ, कस्तो आउटपुट आइरहेछ भन्ने कुरो तपाईँले यहाँबाट स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। अब आउँ यो एमको पछाडिपट्टि भागमा हेरौँ। पछाडि भागमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर टन्नै इन गर्ने अप्सन यहाँ पाउनुहुन्छ भने यो रातो र कालो भएको बटनबाट चाहिँ आउट गर्ने अप्सन हो। यसको मतलब के भने यसमा चाहिँ हामीले स्पिकर जोड्नुपर्ने हुन्छ भने यसमा चाहिँ हामीले इनपुट पनि जोड्नुपर्ने हुन्छ। यहाँ हेर्नुहुन्छ भने पाँच पाँचवटा तपाईँले HDMI port पनि दिन सक्नुहुन्छ, जसमा तपाईँलाई चारवटा इनपुटको छ भने एउटा चाहिँ आउटपुटको छ, जसमा तपाईँलाई ERC पनि यसले सपोर्ट गरिहाल्छ। र यहाँ भएको ARC function साथ तपाईँलाई यो HDMI ले पनि मजासँगले तपाईँको डल्बी भिजन, त्यस्तै तपाईँले HDR video पनि सपोर्ट गर्दछ। त्यस्तै तपाईँको घरमा ब्लु रेबाट खालि साउन्ड आउटपुटमा चाहिँ तपाईँ हेर्नुहुन्छ अप्टिकल मात्रै सपोर्ट गर्नेछ भने यहाँ अप्टिकल इन पनि तपाईँले पाउनुहुन्छ। त्यस्तै USB port पनि तपाईँले यहाँ पाउनुहुन्छ भने अर्को चाहिँ तपाईँले ल्यानको पोर्ट पनि यहाँनिर पाउनुहुन्छ। र USB पोर्टको जुन पोर्ट राखेको छ यसबाट तपाईँले कुनै पनि फाइल चलाउने नभएर तपाईँको USB चिजहरूलाई चाहिँ तपाईँले यही डिभाइसमा कनेक्सन गरेर राख्नु पऱ्यो भने त्यसको लागि चाहिँ पावर आउटपुट मात्रै हो है। र यहाँ दुईवटा तपाईँले मजाको गोल्डन टाइपको एन्टेना जोड्ने पोर्ट तपाईँले देखिराख्नुपर्छ, जहाँ हामीले अघि आएको एन्टेना वाइफाई र ब्लुटुथको जोड्न सक्छौँ। र यो स्पिकरबाट जोड्नेमा तपाईँले 5.2 च्यानलको तपाईँले यसबाट जोड्न सक्नुहुन्छ। 2 भनेको चाहिँ उफर, यसले दुई दुईवटा उफरलाई सपोर्ट गर्दछ भने यसमा चाहिँ 5वटा च्यानल तपाईँलाई मजाको स्पिकर सपोर्ट गर्छ। र यी च्यानलले तपाईँको 75 वाटको साउन्ड त्यो पनि 8 ओम्समा फ्याँक्दछ। अब होम थिएटर त बनाउनु भएको छ, कहिलेकाहीँ नेपालमा लोड सेडिङ पनि जान खोज्छ, त्यस्तो बेलामा तपाईँको घरमा इन्भर्टर छ भने कत्रो साइजको इन्भर्टर चाहिएर त होम थिएटर चलाउनुको लागि। र यो एभिआरको कुरा गर्नुहुन्छ भने प्रोजेक्टर बाहेक यसले चाहिँ 300 वाट खाना छ। यदि तपाईँको घरमा 1400 भीएकै तपाईँको इन्भर्टर छ भने पनि प्रोजेक्टर र यो एभिआरलाई मजाले सपोर्ट गर्दछ। र यो एभिआरको माथिपट्टि हेर्नुहुन्छ भने कस्तो मजाको डट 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 परेको एकदम नेट जस्तो पाउनुहुन्छ। यसको खास मतलब चाहिँ के हो भने यो एभिआरलाई अन गरेपछि हल्का हिट हुन्छ र हिट सिङको लागि यो पुवालहरू छोडिएको छ। र यो एभिआरको तलपट्टि हेर्नुहुन्छ भने कस्तो मजा चार चारवटा खुट्टा भनौँ न, कस्तो मजाले ग्रिपिङ सहित तपाईँले ओरेन्ज कलरको पाउनुहुन्छ। यो चाहिँ बब्बाले दामी लाग्यो, JBL को एकदमै सिग्नेचर कलर यसमा युज गरेको छ। त्यस्तै हेर्नुहुन्छ भने यो अगाडिपट्टिको प्यानल र बिचमा पनि हेर्नुहुन्छ भने ओरेन्ज कलर युज गरेको छ, जसले गर्दाखेरि यो एभिआरको लुक्स नै कस्तो नेक्स्ट लेभल बनाइदिएको छ। यति मजाको साउन्ड निकाल्न नि यो एभिआरमा तपाईँले क्लास डी त्यो पनि लो नोइजवालाको एम्प्लिफायर पाउनुहुन्छ, जसले छुट्टा छुट्टै च्यानलमा तपाईँलाई यस्तो मजाले साउन्डलाई प्रोसेसर गरेर दिन्छ नि, घरमा मुभी हेर्नुको मजा नै बेग्लै आउँछ। अब यो एभिआरकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा एयरप्ले 2 पनि पाउनुहुन्छ, त्यस्तै यसमा स्पोटिफाई सँगसँगै तपाईँले यसमै क्रोमकास्ट पनि इनबिल्ट पाउनुहुन्छ। त्यसकारण तपाईँको स्पोटिफाई या क्रोमकास्टको एकाउन्ट छ भने त मजासँगले यही एभिआरबाट तपाईँले चलाउन सक्नुहुन्छ। यो एभिआर त तपाईँले देखिसक्नुभयो, तपाईँलाई यो 5.2 च्यानलले पुगेन भने हामी कहाँमा 7.2 च्यानल, 9.2 च्यानल, त्यस्तै 11.2 च्यानलका साथ तपाईँले सिम्पलभन्दा सिम्पल प्रोजेक्टरदेखि तपाईँले 4K laser projector पनि हाम्रो स्टोरमा पाउनुहुन्छ। साथै तपाईँले यदि होम थिएटर बनाउनु मन छ भने हाम्रो स्टोरमा आएर होम थिएटर कस्तो बनाउने भनेर सल्लाह पनि लिन सक्नुहुन्छ, जसका लागि चाहिने सबै इक्विपमेन्ट अब हाम्रो स्टोरमै उपलब्ध भइसकेको छ। र योभन्दा धेरै जानकारी मैले यो भिडियोको तल राखिएको डिटेलमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्टलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, अझै धेरै जानकारी पनि लिन सक्नुहुन्छ। साथसाथै हाम्रो वेबसाइटबाट तपाईँलाई चाहिने होम थिएटरका लागि चाहिने स्पिकर, एम्प्लिफायर, प्रोजेक्टर र अरू एसेसरी सम्बन्धी पनि जानकारी लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।